दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरू समक्ष एउटा छोटो तर मिठो प्रसङ्ग लिएर उपस्थित भएकी छु सीता गिरी। कुरा हो एकजना अफिसरको, जो केही समय अगाडि रिटायर भइसकेका थिए। उनी बहालमा छँदा उनलाई सरकारी क्वार्टर मिलेको थियो, जो उनले छोडेर घर आइसकेका थिए, जो उनले वर्षौं पहिले एउटा सहरको बीचमा किनेका थिए। त्यो सहर त्यस क्षेत्रको सबैभन्दा राम्रो र सुन्दर सहर थियो। आफ्नो अवकाशपछिका दिनमा उनी त्यही सहरको घरमा आएर बस्न थालेका थिए। उनको दिनचर्या बदलिएको थियो। बिहान बिहानै मर्निङ वाकमा जाने गर्थे उनी, साँझ पनि इभिनिङ वाकमा हिँड्ने गर्थे। सधैँ जसो उनी हिँडडुल गर्ने गर्थे, तर वरपर कसैसँग हेलो हाई गर्दैनथे। हमेसा उनी त्यही दम्बमा थिए कि म एक अफिसर हुँ। एक दिन मर्निङ वाककै क्रममा हिँड्दै गर्दा उनको खुट्टामा चोट लाग्छ। तब उनी पार्कमा बसेर आराम गर्दै थिए। त्यतिखेर एकजना वृद्ध उनको नजिकै आउँछन्। तब उनले आफ्नो बारेमा कुरा सुनाए। म यो सहरको सबैभन्दा राम्रो अफिसर हुँ। म केही समय अगाडि यस सहरको अफिसर थिएँ। मानिसहरू मलाई भेट्न आउँथे। मलाई भेट्ने मानिसको लाइन हुन्थ्यो। म यस सहरको सबैभन्दा नाम चलेको अफिसर हुँ, रिटायर अफिसर हुँ। उनको कुरा सुनिसकेपछि तिनी वृद्धले आफ्नो बारेमा सुनाउन खोज्छन्, तर उनले वृद्धको कुरा सुन्नै चाहेनन्। उनी हर पल त्यही दम्बमा थिए कि म यस सहरको नाम चलेको अफिसर हुँ। आफ्नो बारेमा मात्रै उनी चर्चा गर्थे। उनीले आफ्नो बारेमा केही सुनाउन खोजेका थिए, तर उनले सुन्नै चाहेनन्। त्यसपछि त्यो दिनको कुरा सकियो। अनि यस्तो भन्दै उनी हिँडे कि उनी सधैँ जस्तो आफ्नो दिनचर्यामा यस्तो भन्दै हिँड्ने गर्थे कि मेरो छोराछोरी बाहिर छन्, त्यसैले म यहाँ छु, नत्र म यहाँ पनि हुन्थिनँ भन्दै आफ्नो बाटो लागे। प्रायः जसो उनी आउँथे र सबैसँग आफ्नो कहानी सुनाउँथे, आफ्नो बाटो लाग्थे अनि कसैको कुरा सुन्न चाहन्थेनन्। आसपासका मानिसको कुरै सुन्थेनन्। एक दिन त्यही पार्कमै इभिनिङ वाकको क्रममा उनी पार्कमा बसेर आराम गरिरहेका थिए। वरिपरि अरू वृद्ध मानिसहरू पनि थिए। तब अघिल्लो पटक भेटेका तिनी वृद्धले एउटा प्रश्न सोध्छन्, भाइ साहब, ए भाइ साहब, भाइ साहब, बल्ब यदि जलेको छ भने उसको कुनै मूल्य हुन्छ? जुन जलिसकेको बिग्रिसकेको छ भने कुनै मूल्य पर्छ होला? अनि तिनी रिटायरवाला अफिसरले भन्छन्, उसको कुनै मूल्य नै हुँदैन नि। बस बस त्यसो भए तपाईँ हामी पनि त्यही जलेको बल्ब जस्तै हौँ। जतिसुकै मूल्यको किन नहोस्, जतिसुकै वाटको किन नहोस्, जतिसुकै वाटको किन नहोस्, तर जलिसकेपछि बिग्रिसकेपछि उसको कुनै पनि मूल्य हुँदैन। उनको त्यो वृद्धको कुरा सुनिसकेपछि उनलाई अचम्म लाग्छ, तपाईँ के बोल्दै हुनुहुन्छ, मैले त बुझिनँ नि, मैले त तपाईँको केही पनि कुरा बुझिनँ भनेर ती अर्का अफिसर भनिने वृद्धले भन्छन्। तब उनले सम्झाउँछन् कि भाइ साहब, म पनि यस सहरको दुई पटक सांसद भइसकेको थिएँ, ऊ प्रख्यात वैज्ञानिक हो। अनि नजिकैका एकजना साथीलाई देखाउँदै भन्छन् कि ऊ एउटा प्रख्यात वैज्ञानिक हो। अनि अर्को व्यक्तिलाई देखाउँदै भन्छन् कि ऊ एउटा न्यायाधीश हो, यस सहरको सबैभन्दा प्रख्यात न्यायाधीश हो। अनि अर्को व्यक्ति हुन्छ यस सहरको सबैभन्दा राम्रो गायक हो। विभिन्न तहका, विभिन्न पदका, विभिन्न प्रख्यात व्यक्तिहरू त्यहाँ थिए। तपाईँ त भन्नुहुन्छ मलाई धेरै मानिसहरू भेट्न आउँथे, के अब पनि तपाईँलाई कोही भेट्न आउँछन् त? उनले भन्छन्, नाइ, अहिले त कोही पनि आउँदैनन्। हो, यही हो जिन्दगी, समयकै सम्मान हुन्छ यहाँ। डुब्दै गरेको सूर्यलाई कसैले पनि ढोग्दैनन्, कसैले पनि पुज्दैनन्। उदाउँदै गरेको सूर्यलाई नै सबैले ढोग्छन्। उदाउँदै गरेको सूर्यकै पछि सबै लाग्छन्, सबैले पुज्छन्। यस दुनियाँमा जो सम्मान, जो किमत छ त्यो उदाउँदो सूर्यको छ, अस्ताउँदै गरेको सूर्यको होइन। त्यसैले हमेसा यो कुरा याद राख्नुपर्छ कि यस दुनियाँमा किमत होस् या सम्मान, त्यो उदाउँदै गरेको सूर्यको मात्रै हुन्छ। समयकै सम्मान हुन्छ। चाहे जतिसुकै तपाईँ चाहे जतिसुकै मेडल जित्नुहोस्, जतिसुकै ठुलो पद प्रतिष्ठामा किन नपुग्नुहोस्, अन्तिममा सबैलाई एउटै प्रमाण मिल्छ, त्यो हो मृत्यु। मरिसकेपछि चिहानको कुनै पनि लेभल हुँदैन। सबैलाई धनी गरिब सबैलाई गरिने अन्त्येष्टि एउटै हुन्छ। त्यसैले आज बाँच्दै गरेको जीवनमा कसैलाई धोका र कसैलाई पनि धोका र दुःख नदिउँ। मरिसकेपछि शुभेच्छा व्यक्त गर्ने काम गरौँ। आत्मसम्मानका साथ, आत्मसन्तुष्टिका साथ जीवन बाँचौँ।
अनि पछुतो हुने काम कहिले पनि नगरौँ। अफिसर हुनुहुन्थ्यो, हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्न नि। तपाईँ जुन अफिसर हुनुहुन्थ्यो त्यो तपाईँ हिजो मात्रै हुनुहुन्थ्यो, आज हुनुहुन्न। त्यसैले समयले नेटो काटिसकेको छ। हिजोको दम्बलाई आफ्नो मनबाटै फाल्नुहोस् र आजको जिन्दगीलाई सुखी बनाउने, आजको जिन्दगीमा रमाउने कोसिस गर्नुहोस्, आजको उपयोग गर्नुहोस्। अनि सबैजना मिलेर घर फर्किन्छन्, सबैजना हाँस्दै हात समाउँदै घर फर्किन्छन्। हो मित्र, हाम्रो जिन्दगीमा पनि यही कुरा लागु हुन्छ। यहाँ समयकै सम्मान हुन्छ, समय नै बलवान छ, समयभन्दा शक्तिशाली चिज अरू केही पनि छैन। त्यसैले समयको सबैले सम्मान गर्छन्। समयमा सबै कुरा राम्रो गर्न जरुरी छ, समय खेर फाल्नु हुँदैन। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ। यहाँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्, शुभ दिन।